हजुर।
निर्दलीय उम्मेदवार हुनुहुन्छ है।
हजुर, म निर्दलीय उम्मेदवार।
भविष्यमा गएर अब जसले बोर्ड गठन गर्छ उहाँहरूसँग या त सत्तारूढ उहाँ दलहरूसँग मिलेर काम गर्ने भनेर सोच्नु भएको छ या त इन्डिपेन्डेन्ट रहेर नै काम गर्ने, के सोच्नु भएको छ यहाँले?
होइन, फिलहाल चाहिँ अहिले मैले त्यस्तो फैसला लिइहालेको छु नि कि अब बोर्ड पहिला चाहिँ म हेर्छु, बोर्ड कस्तो के प्रकारले गठन हुन्छ, त्यो पछाडि म यो विषयमा निर्णय लिइहाल्छु। जनताको आकाङ्क्षा मलाई पूर्ण रूपले प्रधानको रूपमा हेर्नु चाहेको छ, त्यो भनेर मलाई भोट दिएको छ। म त्यो शिवखोला ग्राम पञ्चायतको प्रधानको एबल क्यान्डिडेट भनेर मलाई भोट दिएको हो र अब त्यो आकाङ्क्षालाई पुरा गर्नुको लागि नि अब मेरोमा अप्सन यही रह्यो। म बीजेपी पार्टीको पूर्व कार्यकर्ता त थिँदै थिएँ, एकदम म सदस्य छँदै थिएँ र फिलहाल मात्रै म इन्डिपेन्डेन्ट थिएँ। अब मलाई त्यो जन आकाङ्क्षा पुरा गर्नुको लागि नै प्रधान हुने माध्यम म पुरानो आफ्नो बीजेपीएममा फर्किनु बाध्य परेँ, किनकि उहाँबाट भोट गठन भएपछि नै म प्रधान हुनेछु। उहाँहरूले पूर्ण वचन दिनुभएको हुनाले म पूर्ण फेरि वापस बीजेपीएम पार्टीमा आउनु बाध्य भयो।